Please put your hands together for Pukar Chandira.
Good morning, DXN. Respected General Manager Gulf, Mr. Salim sir, and all the main staff from Gulf, respected our beloved Crown Ambassador, my guru in MLM, and all the DXN today's qualifiers and distributors, ladies and gentlemen. Good morning, DXN. Can I talk in Nepali? Okay. Because here I can see many from my country, so it's better for me to talk in Nepali, my language. So I can bilingual. I'm not taking much time. मेरो घर म्याग्दी जिल्ला। कति मलाई फर्स्ट टाइम देख्दै हुनुहुन्छ? अरे बाफरे। अघि सरले भन्नुभयो कि म मेरो ब्याकग्राउन्ड चाहिँ म कराटेको गुरु म्याग्दी जिल्लामा 2055-50 सालमा म एउटा कराटेको राष्ट्रिय खेलाडी। यसै प्रसङ्गमा म कराटेको सिलसिलामा नै मलेसिया पुगेँ। बाई मिस्टेकली म के भन्छु भने नेपालमा मेरो जिल्ला म्याग्दी जिल्ला, म्याग्दी जिल्लामा परापूर्वकालदेखि नै हाम्रो पेसा छन्ट्याल भन्ने जात कतिले सुन्नुभएको थियो पहिला? सुन्नु भएको छैन लाग्छ मलाई चाहिँ, किनभने नेपालमा अत्यन्त लोपोन्मुख जातमध्ये एउटा छन्ट्याल हो। छन्ट्याल जात चाहिँ अत्यन्त लोपोन्मुख किन जात हो भने यो कुनै पनि कहीँ पनि सरकारी निकायमा यो जात हुँदैन। हाम्रो पुस्ताहरूले पहिला पहिला के काम गर्थ्यो अरे भने खानी खान्ने काम गर्थ्यो अरे। यसो भएको भएर जो पनि छन्ट्याल यदि तपाईँले फेला पार्नुभयो भने सोध्नुहोस् कि तपाईँ गाउँ कहाँ भन्नुहोस्, अन्तिममा खानी आइहाल्छ। जस्तो कि मेरो ठाडा खानी जुनसुकै छन्ट्याल होस्, तपाईँ सोध्नुभयो भने तपाईँ घर कहाँ भन्नुहोस्, खानी अन्तिममा आइहाल्छ। यसो भएर चाहिँ हाम्रो पुर्ख्यौली पेसा के थियो भने तामा खानी खन्ने। पछि गएर के भयो भने तामा खानी चाहिँ जब बन्द भयो राणाकालीन समयमा हाम्रा पेसाहरू त्यसपछि चेन्ज भए। चेन्ज के भयो भने हाम्रा पुस्ताहरू चाहिँ भर्ती हुन्थे, हाम्रा बाजेहरू चाहिँ जब भर्ती हुन्थे, जब विश्व वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार भयो त्यति बेला चाहिँ मान्छे मान्छे भए हुन्थ्यो, पढ्नु पर्थेन, मान्छे उभिए हुन्थ्यो। त्यति बेला हाम्रो बाजेहरू सबै चाहिँ भर्ती भए, कोही इन्डियामा भर्ती भए, कोही ब्रिटिसमा गए। उति बेला चाहिँ ब्रिटिस इन्डियामा थियो, अनि हाम्रो पेसा भनेको चाहिँ भर्ती हुने मात्रै थियो त्यति बेला। र म्याग्दी जिल्ला यस्तो जिल्ला हो कि एउटा फुटबल ग्राउन्ड पनि छैन वास्तवमा, पुरै डाँडै डाँडा। बेनी सुन्नुभयो तपाईँले बेनी बजार, बेनीदेखि मेरो गाउँमा जानलाई 12 घन्टा हिँड्नुपर्छ, 12 आवर्स it takes हिँड्नुपर्छ तपाईँ। अनि मेरो गाउँबाट मैले पनि जिन्दगीमा 5 कक्षाबाट पहिलो पटक जुत्ता लगाउन मैले पाएँ। मेरो गाउँमा उति बेला स्कुल पढ्नलाई सिर्फ 5 कक्षासम्म स्कुल हुन्थ्यो। 6 देखि माथि पढ्नको लागि चाहिँ पहापानी गाविसमा जानु पर्थ्यो, जहाँ मेरो गाउँबाट जानलाई 3 घन्टा ओह्रालो झर्नु पर्थ्यो, अनि आउनलाई 3 घन्टा उकालो चढ्नु पर्थ्यो क्या। 7 बजे बिहान स्कुल गएको छोरा 7 बजे घर आउँथ्यो, अनि फेरि हामी घर बस्दैनौँ, गोठो बस्थ्यौँ क्या, गोठो बस्थ्यौँ हामीहरू। 5 बजे जब पास गरेर अब बेनी हिँड्नु पऱ्यो नि पाखापानीमा, अनि पहिलो पटक मैले जुत्ता लगाउन पाएँ जिन्दगीमा क्या। यसो भएर चाहिँ मलाई के लाग्छ भने डिएक्सएन तपाईँले म सिर्फ के मात्रै भन्छु भने टाइम धेरै छैन, म सब तपाईँहरूलाई के मात्रै सेयरिङ गर्छु भने डिएक्सएन किन गर्नुपर्छ र म के थिएँ अहिले के भएँ। यसो भएर चाहिँ त्यहाँबाट नै सुरु भयो। तर 6 कक्षा मैले यसरी नै पढेँ, यति दुःख भइसकेपछि चाहिँ मेरो दाजुहरूले बेनीमा मलाई 6 देखि 10 सम्म क्याम्पस मलाई बेनीमा पढाउनु भयो क्या। हाम्रो पेसा के रे? भर्ती हुने। म्याग्दी जिल्लामा के हुन्छ भने हाम्रो जातमा विशेष गरिकन चाहिँ यदि भर्ती भएन भने नि अहिले केही परिवर्तन भएको छ, तर पहिला के हुन्थ्यो भने तपाईँ यदि भर्ती हुनु भएन भने तपाईँले केटी पाउनुहुन्थेन बिहा गर्न क्या। के भन्नुभएको छ? By the way, mistake गरी घाँस काट्न जङ्गलमा जाँदाखेरि चाहिँ कुनै केटी पत्तायो, घिसारेर भगाएर लिएर आयो भने मामा फुपू भन्छौँ हामी, मामा फुपूले खोसेर लान्थ्यो क्या। जसले बिहा गर्दैन नि, जसले चाहिँ भर्ती हुँदैन बिहा गर्न पाउँथेन। हेर्नु साथीहरू, यो कराटे सिकाउँथेँ। अनि मैले सिकाएका केटाहरू थुप्रै भर्ती भए। अनि उनीहरू मलाई गल्ला भन्ने हुन्थ्यो। मलाई गल्लाले के भन्थ्यो भने, त पोखरा सिधै जाऊ न यालोमा, त केही यो नाफी पर्दैन भन्थ्यो मलाई, किनभने म शारीरिक त्यत्तिको फिट क्या म। तर जहिले पनि जब लाउरे नाम दिन आउँछ नि, म घरबाट म भाग्थेँ। म किन भाग्थेँ भने मलाई थाहा छैन। तर 7 कक्षा कि 8 कक्षामा मैले एउटा किताब पढ्दाखेरि मलाई साँच्चीकै दिमाग के चेन्ज भयो भने, हाम्रो गाउँमा चाहिँ अहिले पनि जुन छुवाछुतको प्रथा छ नि, छुवाछुतको प्रथा हो, यस्तै छुवाछुतको प्रथा हुन्छ जो नेपाली ब्रिटिस भर्ती हुन्छन् क्या। ब्रिटिसमा हाम्रो दाजुभाइ भर्ती हुन्छन्, इन्डियामा हाम्रो दाजुभाइ भर्ती हुन्छन्। एउटै क्याप्टेनको स्यालेरी भन्दा हाम्रो दाजुभाइ क्याप्टेनको स्यालेरी 2 गुणा बढी हुन्छ क्या। उही क्वालिटी, उही क्याप्टेन अथवा उही मेजर अथवा उही हवलदार, तर चाहिँ गोराहरूको र हाम्रो दाजुभाइहरू एउटै क्यापेबिलिटीको मान्छे पनि एउटै खाना दिन्नन् क्या। हाम्रो अछुत व्यवहार गर्छन् त्यहाँनिर। अनि त्यहाँदेखि मेरो दिमाग चेन्ज भयो क्या, यस्तो देशमा किन जानु, म भर्ती हुँदिनँ। अब यसमा चाहिँ हाम्रो जिल्लामा, हाम्रो ठाउँमा यदि कोही मान्छे भर्ती भएनन् भने, बाइमिस्टेकली चाहिँ 18 वर्षदेखि 22 वर्षमा गर्दा गर्दा पनि कोही मान्छे भर्ती भएनन् भने त्यो मान्छे बल्ल साउदी आउँछ क्या, त्यो मान्छे बल्ल साउदी आउँछ। तपाईँको जिल्लामा गएर तपाईँ सोध्नुहोस् कि जो मान्छे अहिले 60 वर्ष पुगेको छ नि, जो अहिले 55 वर्ष पुगेको छ, उनीहरू पनि कुनै न कुनै दिन कि त साउदी आएर गए कि त बहरेन आएर गए, कहीँ देख्छौँ हामीहरू। र विशेष गरिकन चाहिँ मेरो जिल्लामा सबभन्दा बढी आउँछ क्या। अनि मलाई कहाँनिर चेन्ज भयो भने, म जहिले पनि जब लाउरे नामले दिन आउँछ म घरदेखि भाग्नुपर्ने, लाउरे नामले दिन आयो म भाग्नुपर्ने क्या। अनि मेरो झगडा हुने, घरमा जहिले पनि झगडा हुने, दाइहरूले मलाई गाली गर्ने नि त, किनभने मैले जस्तो अवस्था जस्तो कसैले नपाउने क्या, म जहिले भाग्नुपर्ने। अनि मैले चाहिँ त्यही दिन चाहिँ निर्णय गरेँ कि साँच्चीकै नै एक दिन यस्तो दिन हुन्छ कि म घरमा, मेरो घरमा हामीहरू 8 दाजुभाइ, आम्मामा तुर्को होइन, 8 दाजुभाइ, 3 गुणी पनि कतिजना, 11 जना, एउटा आमा एउटा बा क्या फेरि। अनि म छ नि त, म त कान्छो छोरा क्या, म कान्छो छोरा। मेरो घरमा मेरो जेठो दाजु र जेठो दिदीको चाहिँ छोराहरू मभन्दा जेठा छन्। मलाई त मेरो आमाले कहिले जन्माउनु भयो भने थाहा पाउनु भएन क्या। म सोध्छु मेरो आमालाई कि मेरो कहिले त जन्मदिन, केक त काट्नु पर्ने गाँठे मैले पनि, त कहिले जन्मिस् थाहा त छैन मलाई, तर महिना चाहिँ भदौ है हेर भन्छ मलाई मेरो आमाले क्या। महिना चाहिँ भदौ हो, तर साल चाहिँ कुन थाहा छैन मलाई, किनभने म मकै भाँच्दै थिएँ भन्छ क्या। किनभने भदौमा मकै भाँच्छ क्या। आमाले चाहिँ गोबर बोकेर म त मकै भाँच्दै थियो रे, अनि म कति बेला निस्केपछि आमाले चाल पाउनु भएछ क्या। पहिला पहिला त आमा बाबा कति तगडा क्या, अहिले एउटा बच्चा जन्माउनु पर्छ, औषध गर्नुपर्ने हुन्छ क्या। 13 जना 11 जना एउटै बा आमाको म क्या। अनि मैले देख्छु क्या, म हामी गोठो बस्नुपर्ने, गोठो बस्नुपर्ने, दाउरामा आगो फुकिन्थ्यो, घरमा आगो बल्थ्यो, यसो लेख्यो फेरि मरिहाल्थ्यो क्या, कति दुःख क्या। मेरो आमाहरू, मेरो भाउजूहरू, दिदीहरू जहिले पनि मैले देख्दाखेरि चाहिँ राति 8 बजे गोठबाट घर आइन्थ्यो, भोलिपल्ट बिहान ढिँडो के खाने, राति मकै भुक्थ्यो क्या, भोलि ढिँडो कोदो खाने हो, जौ खाने हो, गहुँ खाने हो। जिन्दगीमा भात खानुलाई नि कहिले त स्याउलो भन्थेँ मैले आफै, किनभने मेरो गाउँमा भात फल्दैन क्या। भोलिपल्ट बिहान हामी छोरा मान्छे उठ्दाखेरि भाउजू आमा दिदीहरूले ढिँडो अहिले दिउँसो के खाने हो नि, हिजो बेलुका भुटेको कोदो बिहान पिसेको हुन्थ्यो क्या। मात्र होइन, हामी छोरा मान्छे उठ्दाखेरि चाहिँ जङ्गल जाँदाखेरि मकै र भत्ता खानु पर्ने नास्ता भुटेको हुन्थ्यो क्या। त मलाई के लाग्छ भने हाम्रा आमाहरू, अहिले मेरो आमा मसँग हुनुहुन्छ क्या, अहिले मेरो आमा 88 वर्ष हुनुभएको छ, 60वटा भेडा पाल्नु भएको छ गाउँमा। मेरो बाबा चाहिँ 90 वर्ष क्या, मेरो बाबा 90 वर्ष। कहिले कहिले म हरेक 3 महिना मेरो गाउँमा जान्छु, मलाई मेरो आमाले चाहिँ त आज भेडा जान भन्नुहुन्छ, म गएँ भने मैले कि भेडा हराउँछु कि मैले चाहिँ म घर छिट्टै आउँछु क्या। तर मेरो आमा अहिले पनि भेडा आउँदाखेरि एक बार डरले आउनुहुन्छ क्या। म के भन्छु भने मलाई कहाँनिर चाहिँ चेन्ज गर्नु भने मेरो आमा जो अहिले 86 वर्ष हुनुहुन्छ नि, 90 वर्ष, मेरो आमा जो अहिले 87 इयर्स हुनुभएको छ, यो प्रोसेस उहाँ जन्मेदेखि अहिलेसम्म भइरहेछ क्या। राति 12 बजी सुत्थ्यो, बिहान 4 बजी उठ्यो। यसो मतलब के भने मेरो आमा।
अझै पनि कति मान्छे खाली खुट्टा हिँड्छन्। हामी खाली खुट्टा पैसा हिँड्छौँ र मेरो गाउँमा फागुनमा माघमा हिउँ पर्छ 1 फिट, मेरो गाउँले खाली खुट्टै हिँड्छन्। खुट्टा पनि हिउँको चिसोले फुटेर नि त जङ्गल जाँदा काँडा चाहिँ भाँचिन्छ, खुट्टा छिर्दैन क्या। मैले त्यहाँनिर सोचेँ कि मिहिनेत गाह्रो काम गरेर मात्र साँच्चीकै यदि मान्छे धनी हुन्थ्यो भने नि म्याग्दी जिल्लाका यी छन्त्यालहरू जतिका धनीहरू कोही नहुनुपर्ने हुन् भन्छु क्या म चाहिँ। तर खै त भयो 90 वर्ष, 80 वर्ष, 90 वर्ष पनि यति दुःख काम गर्दाखेरि पनि अहिलेसम्म पनि अलि मिठो अलि राम्रो जिउमा पर्दैन भने त्यो दुःखले गरेको पैसा काम हुँदैन भन्ने मलाई कन्भिन्स भयो क्या। त्यसपछि हाम्रो मान्छेहरू भर्ती हुन्छ साउदीमा, अहिले पनि मेरो डिबेट हुन्छ, मान्छेले भन्छन् कि मैले मेरो छोरालाई चाहिँ भिसा निकालिदिएको छु मेरो कम्पनीमा अरे क्या, मैले काम गर्ने कम्पनीमा मैले मेरो छोरालाई भिसा निकालिदिएको छु भने यसरी ठुलो कुरा गर्छन् कि मैले भन्छु कि कसम खाने, यस्तो कसम खानु कि यो दल भन्नेमा चाहिँ म मेरो छोरा मात्र होइन, मेरा कुनै पनि पुस्ता अब आउने कुनै भावी सन्ततिले पाइला टेक्दैन भने कसम खानु नि भन्छु कि म चाहिँ। यसो भएको भए चाहिँ मेरो विशेष गरेर मेरो जात चाहिँ मैले उठबस हुन्न क्या। एक त मैले यहाँ म्याग्दीलाई मान्छे कम देख्छु यहाँनिर, दोस्रो छन्त्याल मैले देखेको मान्छे कोही देखेको छैन क्या। होइन, के भन्छ है यो सोचाइ हो क्या। हाम्रो कन्सेप्ट मैले भने नि सानो एउटा उदाहरण तपाईँलाई दिएको हो कि बिहा गर्नु परे पनि भर्ती हुनुपर्छ भन्छ। भर्ती हुनु विदेश जानु भनेको सबैभन्दा राम्रो लोकप्रिय पेसा हो, तर यस्तो पेसामा मान्छे बन्दैनन् क्या। यसो भएको भएर चाहिँ साँच्चीकै आमूल परिवर्तन तब भयो जब चाहिँ मलाई लभ पऱ्यो क्या। कराटे खेल्दै जाँदाखेरि हेर्नुहोस्, हाम्रो जातमा हामी पहिला चाहिँ केटी भगाउँछौँ अनि काम गरेर भ्याइन्छ, अनि भरे बल्ल केटाकेटा हुन्छ हाम्रो जातमा। अब अरूतिर चाहिँ त्यसमा भन्छ हामी उल्टे भन्छ, म चाहिँ हामीले उल्टे पहिला लिएर आउने हो अनि छोराछोरी बनाउने हो, अनि जाने बल्ल माइत भेट्न होइन। अब त्यो त्यसो हुँदैन। तर चाहिँ मैले पनि अलिकति लभ गरेँ क्या, हेर्नुहोस् लभ पऱ्यो। हामी लभसप पढ्दा पढ्दै नै 22-23 वर्ष उमेरमा नै मेरो श्रीमती प्यारालाइस भयो क्या। हेर्नुहोस् स्ट्रोक भन्छ, मेजर प्यारालाइस भयो, घरमा प्रेसर, म कान्छो छोरा, पैसाको कमीले चाहिँ मेरो बाबुआमाको एउटै मात्र सपना के भने तेरो चाहिँ बिहा धुमधाम गर्नुपर्छ है भन्ने। तर श्रीमती पहिले प्यारालाइस क्या, प्रेसर, अब त तिमीहरूको चाहिँ के भएको छैन, अलग अलग भौ न त भन्ने परिवार। मलाई पनि के लाग्छ भने म पनि एउटा चाहिँ राम्रो छोरा बाउ भएको नाताले चाहिँ सायद म पनि त्यो सोध्छु होला जस्तो मलाई लाग्छ क्या। कतिजना साथीहरूको श्रीमती प्यारालाइस हुनुहुन्छ अथवा कतिजना साथीहरूको श्रीमती प्यारालाइस हुनुहुन्छ, एकै हुनुहुन्छ। त्यो पीडा मैले महसुस गरेको छु क्या। तर मलाई लाग्दैन कि मान्छेको चाहिँ यस्तो जिन्दगी कसरी हुन्छ क्या। जुन दिन मैले फेला पारेँ नि, नेपालमा भएका हस्पिटल धामी झाँक्री मैले नगरेको चिज केही पनि छैन वास्तवमा चाहिँ। कसैलाई हेर्न गयो कुखुराको मासु खा भन्छ, खायो त्यो पनि। कसैलाई गयो हाँसो खा भन्छ, त्यो नि खायो मैले। ए कसैलाई गयो हाँसको अन्डा खा भन्छ, त्यो नि खायो मैले। एउटाले मलाई गाईको मासु खुवायो, ए खाएँ त्यो पनि मैले। हुन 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 कुकुरको गु पनि खा भने क्या, त्यो खाएन मैले फेरि। नगरेको चिज बाँकी रहेन। हेर्नुहोस्, मान्छेलाई पढ्नुपर्छ, सब गरिँदो रहेछ क्या। तर जुन दिन मैले फेला पारेँ डिएक्सन साँच्चीकै परिवर्तन बिस्तारै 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 6 वर्ष मेरो श्रीमती आउने बेला गर्लफ्रेन्ड भनौँ न, श्रीमतीको त्यस्तो एक्सिडेन्ट परिसकेपछि मलाई मेरो श्रीमतीलाई नस्वीकारेपछि हामी अलग बस्यौँ, हामी बस्थ्यौँ काठमाडौँ बस्थ्यौँ क्या। यसरी कुर्सीमा बस्नु मिल्थेन, उभिएर त पुरै छोड्नुहोस् न, एक घर पुरै चल्थेन क्या। दिसा पिसाब खान्ते पिन्ते सब मैले गर्नु पऱ्यो क्या, होइन? यसो भएर चाहिँ त्यो दिनको मैले सम्झ मलाई के लाग्छ भने नि साँच्चीकै यो डिएक्सन नभइदिएर भए आज चाहिँ न म हुन्थेँ न मेरो श्रीमती हुन्थ्यो क्या। तर यसरी गर्दाखेरि मैले जुन भने नि यो समस्या जुन छ नि कहिल्यै पनि समस्या नहेर्नुहोस् क्या, जहिले पनि समस्या पछि आउने अवसर हेर्नुहोस् क्या तपाईँले। अनि मेरो श्रीमतीको त्यो हुनु नै मेरो लागि चेन्जिङ भयो क्या। होइन त्यो बेला छ नि, त्यो बेलामा 50-52 सालतिर म त कराटेको गुरु, ठुलो कुरा, अब पैसा थिएन, पैसा चाहिँ थिएन, तर इज्जत चाहिँ थियो क्या, होइन? तर जब श्रीमती त्यस्तो भइसकेपछि मैले चेन्ज के गरेँ भने अब चाहिँ खानुपर्छ भनेर चाहिँ मैले चाहिँ यो खुवाएँ। अनि त्यहाँदेखि चाहिँ 6 वर्षसम्म चाहिँ नघुमेको मान्छे अहिले मेरो श्रीमती चाहिँ, अहिले म यहाँ छु, तर मेरो अफिस चाहिँ मेरो श्रीमती हो क्या। अहिले म यहाँ बस्छु, तर अहिले अफिस यहाँ सबै मेरो श्रीमती हो क्या। यसो भएर चाहिँ अहिले हाम्रो एउटै समस्या चाहिँ के छ भने मेरो श्रीमतीलाई मैले धेरै बढी खुवाउँछु क्या, अत्यन्तै बढी। आज त्यहाँ 30 टक्क खुवाउँछु, जुस खुवाउँछु, यो 1 लाखको पाउँ महिनामा खान्छ क्या। हामी सँगै जन्मेका।